सुरज बहादुर पुन हो। इन्डियादेखि 3 दिन को गाडीको यात्रा गरेर आएँ। त्यहाँदेखि नेपालगञ्जदेखि फेरि काठमाडौँ आउनलाई 1 दिनको यात्रा भयो। टोटल मैले 4 दिन को गाडीको यात्रा गरेँ। र म खासै यो 5-6 महिना पहिले युट्युब च्यानलमा अर्पण शर्मा सरको यो कार्यक्रमहरू धेरै जसो हेरेँ र मलाई धेरै मन पर्यो। एक त दिमागमा केही कुराहरू बस्दैन थियो, तर बसेको कुराहरू छिट्टै निक्लिहाल्थ्यो र केही कुराहरू बस्दै नबस्ने, बसेको पनि एकदमै निक्लिजाने। र सरको चाहिँ अब 4-5 महिना पहिले युट्युब च्यानलमा कार्यक्रमहरू यताउता हेर्ने गर्थेँ र राजेश हमालसँग पनि उहाँले जुन भन्नुभएको थियो त्यो पनि मैले हेरेको थिएँ। गरी म त्यही टेक्निकल सिक्नको लागि सायद 4 दिनको यात्रा गरेर म यहाँसम्म पुगेँ र अझै पनि छ। म हजुरहरूसँग यहाँदेखि सायद सल्यानको कार्यक्रममा पनि जान सक्छु होला जस्तो लागिरहेको छ।
तपाईँ इन्डियाबाट काठमाडौँ पुग्नुभयो फर्स्टमा?
हजुर, इन्डियादेखि म डाइरेक्ट नेपाल हुँदा नेपालगञ्जदेखि डाइरेक्ट काठमाडौँ आएँ।
अनि फेरि काठमाडौँमा हाम्रो प्रोग्राम नभएकोले तपाईँ चितवन आउनुभयो?
हजुर, फेरि चितवन आएँ सर।
फेरि यहाँ चितवनबाट फेरि तपाईँ सल्यानमा नि यदि हुन्छ भने त्यहाँ पनि जान तयार हुनुहुन्छ?
हजुर, त्यहाँ नि जाँदा सायद मेरो चिनेको नजिक छ भनेपछि अब सायद जान सक्छु।
ओके। मेन तपाईँको चाहिँ त्यो जोस, त्यो जाँगर यो टेक्निकको लागि पाउने चाहिँ एकदम तलब छ, होइन त?
हजुर।
यो टेक्निकले चाहिँ तपाईँलाई कतिको काम गर्छ जस्तो लाग्छ त?
यो टेक्निकलले सर प्रायः मलाई धेरै, सबैभन्दा त यो आजभोलिको विद्यार्थी भाइ बहिनीहरूलाई र युवा युवतीहरूलाई अत्यन्तै आवश्यकता छ यो सिक्नको लागि र यो टेक्निकल सिक्नको लागि। र मलाई विश्वास लाग्छ कि धेरै 2 दिनमै मैले केहीहरू यो टेक्निकल सिकेँ र पाएँ र यसको लागि धेरै अब युवा युवतीहरूले, विद्यार्थी भाइ बहिनीहरूले हामीले सबैले सिक्नुपर्ने आवश्यकता छ। यसले लाइफमा धेरै नै फाइदा गर्छ जस्तो लागिरहेको छ मलाई, फाइदा गर्छ भन्ने।